दाङमा प्रधानमन्त्री मन्त्रीदेखि जुनसुकै दलका प्रमुख नेताहरू आएपछि तुलसीपुरको टरीगाउँमा रहेको दाङ एयरपोर्टको विस्तारको विषय उठिरहन्छ। यसको विस्तार भने हुन सकेको छैन। आज दाङको तुलसीपुरमा आउनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि वाणिज्य संघ लगायत विभिन्न संघ संस्थाले ध्यानाकर्षण गराएका छन्।
2011 सालमा स्थापना भएको यस एयरपोर्टको राम्रोसँग विकास नहुँदा यहाँका नागरिकहरूले सहज रूपमा हवाई सेवा लिन पाएका छैनन्। अहिले 750 मिटर मात्र धावन मार्ग कालोपत्रे भएको छ, जसका कारण साना जहाजले मात्र सेवा दिने भए तापनि त्यो नियमित नहुँदा नागरिकहरू भैरवा नेपालगञ्ज जान बाध्य छन्। तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले आफूहरूले यसको विकासका लागि विगत 20 वर्षदेखि कुरा उठाउँदै आएको भए तापनि अहिलेसम्म सुनाइ नभएको भन्दै गुनासो गर्नुभयो।
2 दशक जस्तो भयो तुलसीपुर उद्योग वाणिज्य सङ्घले दाङ एयरपोर्टको विषयमा कुरा उठाउँदै गरेको। दाङले यहाँको पश्चिम क्षेत्रले एउटा एयरपोर्टको विकास नपाउनु भने हामी सबैको लागि विडम्बना हो जस्तो।
अहिले मौसम खराबका कारण पनि भैरवा नेपालगञ्जमा सहज रूपमा हवाई सेवा हुन सकेको छैन, जसका कारण पनि प्रचण्ड दाङ आउनको लागि सुर्खेत भएर आउनुभयो। मौसम लगायतका कुराले दाङ उपयुक्त रहेको भन्दै यस विमानस्थलको विकासका लागि ध्यान दिन बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्रीले आग्रह गर्नुभयो।
अध्यक्षज्यूलाई हिजो बिहान एयर ट्राभल गर्दा नेपालगञ्ज भएर आउनु पर्ने थियो, तर वेदरको कारणले सुर्खेतमा जानुभयो। कति दुःख पाइयो। एयरपोर्ट एकदम यसमा हामी सबैको।
दाङको एयरपोर्टका बारेमा आफू जानकार रहेको भन्दै अध्यक्ष प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दा यसका लागि महत्वपूर्ण नीतिगत छलफल भइरहेको थियो, यसको विकास गर्न जरुरी रहेको बताउनुहुन्छ। यसको विकास नहुनुमा केही प्राविधिक र केही राजनीतिक कुरा रहेको भन्दै अब यसको बारेमा छिटै एउटा टुङ्गो लगाउने बताउनुहुन्छ।
महत्त्वपूर्ण नीतिगत छलफलहरू भइराखेकै थियो र यसलाई अगाडि बढाउनै पर्छ भन्ने पनि थियो। छिटै यो बारेमा एउटा टुङ्गोमा पुर्याउन सकिन्छ।
राजनीतिक नेतृत्वबाट यस्ता आश्वासन पटक पटक आउँदा पनि अहिलेसम्म एयरपोर्टको विकास भएको छैन। त्यसैले कुरामा भन्दा काममा देखाउन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।